नमस्ते, स्वागत छ विकली टेक्निकल एनालाइसिसमा, जुन चाहिँ प्रत्येक हप्ताको शनिबार आउने गर्दथ्यो भने शुक्रबार नेप्से कारोबार खुलेसँगै यो हप्तादेखि चाहिँ आइतबारको भिडियो शुक्रबार क्युएनए र विकली टेक्निकल एनालाइसिस चाहिँ शनिबारबाट आइतबारमा सिफ्ट भएको छ। र जबसम्म अब नेपाल सरकारको नियमअनुसार सोमबारदेखि मार्केट शुक्रबारसम्म खुल्ने सिनेरियो बन्छ तबसम्मको लागि चाहिँ शनिबार क्युएनए आउने गर्दछ भने आइतबार 4 बजे चाहिँ विकली टेक्निकल एनालाइसिस आउने गर्दछ। ढिला नगरिकन लागौँ चार्टतर्फ नै। गएको हप्ता नेप्से विकली टाइम फ्रेममा 49.70 अङ्क घटेको छ। भोल्युम 29 अर्ब 38 करोडको छ भने आरएसआई 54.32 बिन्दुमा छ र म्याग्दीबाट चाहिँ बाई सिग्नल बनिरहेको छ र म्याग्दीबाट बाई सिग्नल बनिरहेको छ। आरएसआईको पोइन्ट अफ भ्यूबाट बाई सिग्नल नदिएसम्म चाहिँ नेप्सेमा मुभ आउन सकेन अथवा कुनै पनि स्टक कुनै पनि सब इन्डेक्समा चाहिँ मुभ आउन सकेन। क्यान्डल वाइज हेर्नुहुन्छ भने दुई हप्ता चाहिँ नेप्से साइडवेज बसे जस्तो देखियो र रिसेन्टली जुन एउटा फल आउँदै गर्दाखेरिको पोइन्ट थियो त्यो पोइन्टलाई पनि रियाक्ट गरिसकेको छ नेप्सेले र यो पोइन्टमा रियाक्ट गरिसक्दा चाहिँ नेप्से अबको दिनमा चाहिँ अगाडि बढ्नुपर्ने हो, जुन चाहिँ पर्ख र हेरको अवस्थामा देखिन्छ लगानीकर्ताहरू सबैजना। र नेप्से यदि तल आयो भने 2669.70देखि यो 2778को जोनमा एकचोटि ट्र्याप भइसकेको छ। अझै तल यो 2669सम्म पनि आउन पायो र नेप्से यहीँबाट तपाईँको रिब्याक हुन्छ भने चाहिँ 2845 ब्रेक नगरेसम्म माथि जाँदैन। किन भन्दा यो हप्ताको हाइएस्ट पोइन्ट चाहिँ 2846.39 बिन्दु रहेको हुनाले जबसम्म यो बिन्दुलाई ब्रेक गर्दैन तबसम्म चाहिँ फर्दर माथि जाँदैन र माथि जान्छ भने पहिलो टार्गेट 2879 हुनेछ र सेकेन्ड टार्गेट चाहिँ तपाईँको 2969 रहनेछ मेरो साइडबाट। र नेप्से दुई हप्ता साइडवेज बसेको छ र अहिले हेर्दाखेरि चाहिँ मेरो साइडबाट नेप्से अझै पनि साइडवेज नै बस्छ कि भन्ने अनुमान रहेको छ, जुन चाहिँ तपाईँको यही पोइन्टको पेरिफेरीमा घुम्ने देखियो। 2762 ब्रेक नगरेसम्म फर्दर तल आउँदैन। तपाईँको माथि जानको लागि पनि 2846 पहिलो टार्गेट अथवा 2846लाई नै ब्रेक गरेर माथि क्यान्डल सस्टेन भयो भने मात्रै फर्दर जान सक्छ। होइन भने चाहिँ यो जोनमा एकचोटि ट्र्याप चाहिँ भयो तर कन्फर्मेसन दिइ नसकेको हुनाले चाहिँ अबको दिनमा पनि 2670देखि यो 2778कै पेरिफेरीमा सायद घुम्न सक्छ। गएको हप्ता नेप्से एक दिन पनि बढेन, लास्ट दिन शुक्रबार मात्रै झिनो अङ्कले बढेको थियो भने बाँकी अरू कारोबार 4 दिनमा चाहिँ ऱ्यापिडली घट्दै गर्दा अब पनि सायद साइडवेज अथवा घट्ने सम्भावना रह्यो, तर 2845 ब्रेक गरेर सस्टेन भयो भने मात्रै माथि जाने सम्भावना रह्यो। र नेप्से साइडवेज नै छ, एग्रेसिभ बाई अथवा एग्रेसिभ सेल गर्ने बेला भइसकेको छैन जस्तो लाग्छ। जुन चाहिँ नयाँ गभर्मेन्ट बनेसँगै नेप्सेमा त्यस्तो राम्रो मुभमेन्ट आएको छैन। 5 हप्ता चुनावभन्दा अगाडि राम्रो सिनेरियो बन्यो, त्यसपछि चाहिँ नेप्से साइडवेजको साइडवेज नै देखिन्छ र भोल्युम पनि ड्राई हुँदै गर्दाखेरि चाहिँ पर्ख र हेरको अवस्थामा देखिन्छ, जुन चाहिँ बिग इन्भेस्टर अथवा धेरै लगानी गर्ने व्यक्ति चाहिँ वेट एन्ड वाचको अवस्थामा बसेको हुनाले चाहिँ नर्मल पब्लिक इन्भेस्टर जो तपाईँको रिटेल इन्भेस्टर हुनुहुन्छ उहाँहरूले मात्र बाई गरेर चाहिँ स्टक माथि जाने जस्तो सिनारियो बन्न गएन। र यो हप्ता पनि नेप्से यही पोइन्टको पेरिफेरीमा घुम्ने सम्भावना है, तल आयो भने आउन सक्ने पोइन्ट बाँकी नै छ। यही पाँचवटा पोइन्टमा चाहिँ सायद अबको हप्ता रियाक्ट गर्ने सम्भावना प्रबल नेप्सेको। र लागौँ सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ hydro power sub index, volume 14 अर्ब 98 करोडको छ भने आरएसआई 62.71 बिन्दुमा छ। म्याग्दीबाट चाहिँ यसमा बाई सिग्नल जेनेरेट छ। क्यान्डल चाहिँ तपाईँको सेलिङ देखिएको छ, 94.98 अङ्क घटेर बन्द भएको छ र अल टाइम हाई ब्रेक गरेसँगै नेप्से सरी हाइड्रो पावर सब इन्डेक्समा पनि करेक्सन नै देखिएको छ। र करेक्सन देखिँदै गर्दा तपाईँको ट्र्याप हुने जोन अथवा एकचोटि करेक्सन आयो भने यो जोनमा एकचोटि नेप्से सरी हाइड्रो पावर सब इन्डेक्स आउन सक्छ। 3628देखि 3820सम्म चाहिँ रिट्र्याप हुन आउन सक्छ यदि तल आएको खण्डमा। माथि जान्छ भने टार्गेट 4151 नै रहन गयो पहिलो। र गएको हप्ताको लो 3949 ब्रेक नगरेसम्म चाहिँ हाइड्रो पावर सब इन्डेक्स तपाईँको फर्दर तल जाने सम्भावना चाहिँ देखिँदैन, तर नेप्सेले साथ दिएन भने तल जान चाहिँ सक्छ, सम्भावना हो रह्यो। दुवै साइडतिर माथि पनि जान सक्यो तल पनि जान सक्यो। र यो फर्स्ट टार्गेटलाई तपाईँको ब्रेक गरेर सेकेन्ड टार्गेटको रूपमा दौड्यो भने चाहिँ हाइड्रो पावर सब इन्डेक्स 4432सम्म पनि जान सक्यो। सायद नेप्सेले साथ दियो र हाइड्रो पावर सब इन्डेक्स तपाईँको राम्रो मुभमेन्ट आयो भने सेकेन्ड टार्गेटको लागि पनि जान सक्छ। मार्केट हो, बोथ साइड डिसिजन गर्नु पर्यो। र सब इन्डेक्समा चाहिँ तपाईँको हाइड्रो पावर अलिकति राम्रो देखिन्छ नेप्से भन्दा। हाइड्रो पावर सब इन्डेक्सलाई चाहिँ अलिकति विशेष फोकस गर्नु होला अबको दिनमा। अर्को रह्यो तपाईँको manufacturing and processing sub index, volume 3 अर्ब 76 करोड। आरएसआई हेऱ्यो भने डर लाग्ने बेला भइसक्यो, 89.72 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल जेनेरेट नै छ र क्यान्डल चाहिँ तपाईँको टपमा गएर डोजी बनेको छ, लो ब्रेक गरेको छैन, यानि कि यसमा चाहिँ बिग इन्भेस्टर अथवा धेरै लगानी गर्ने व्यक्तिको सप्लाई सकिएको छैन। त्यो रिजनले गर्दा चाहिँ साइडवेज खेलेर बसेको छ। अलिकति खतराको सिनारियो बन्न गएको छ म्यान्युफ्याक्चरिङ एन्ड प्रोसेसिङ। तल आउँछ भने 10,389सम्म आउन पायो। माथि जाँदै गर्दा चाहिँ तपाईँको टार्गेट रहनेछ 11,849 र यदि यसलाई पनि ब्रेक गरेर तपाईँको माथि अझै जान्छ भने चाहिँ टार्गेट 12,651सम्म पनि जान सक्यो। तर आरएसआईको बेसिसमा चाहिँ एकदमै खतरा भइसक्यो, त्यसैले यसमा चाहिँ रिस्क लिन सक्नुहुन्छ भने मात्रै हेर्नुहोला। अदरवाइज तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ अथवा मार्केटमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया यस्तो भोलाटाइल सब इन्डेक्स चाहिँ पिक नगर्नुहोला। फल आयो भने चाहिँ खतरै फल आउन सक्ने सम्भावना रह्यो manufacturing and processing sub index. अर्को रह्यो फाइनेन्स इन्डेक्स, इन्डिकेटर वाइज राम्रो छैन, भोल्युम पनि ड्राई, 61 करोड 52 लाखको ट्रान्जेक्सन, क्यान्डल पनि तपाईँको ड्राई ड्राई नै यस्तो देखिन्छ, जुन चाहिँ तपाईँको सेलिङ नै देखिएको छ। र रिसेन्टली एउटा यो जुन रेन्ज थियो, यो रेन्जलाई चाहिँ ब्रेकआउट गरेर माथितिर गयो, फेरि रिट्र्याप हुन आएको छ यही रेन्जमा र यो लोसम्म आउने देखियो 2333। माथि जानको लागि चाहिँ तपाईँको अथवा माथि जाँदै गर्दा चाहिँ 2522 चाहिँ पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 2718 रहनेछ। र यसलाई यो जुन जोनमा ट्र्याप भएको छ, हामीले यसलाई फिल्टराइज गऱ्यौँ भने चाहिँ यो अझै तल 2100देखि तपाईँको 2200को रेन्जमा चाहिँ एकचोटि आयो भने फाइनेन्स इन्डेक्समा राम्रो मुभ आउने सम्भावना देखिन्छ। जबसम्म अब यो लो तपाईँको ट्र्याप गर्दैन तबसम्म चाहिँ मुभ सायद राम्रो नआउला अथवा साइडवेज खेल्न सक्छ यो फाइनेन्स इन्डेक्स अबको हप्ता पनि। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफ पनि साइडवेज छ। इन्डिकेटर वाइज भोल्युम तपाईँको 30 करोड 69 लाखको ट्रान्जेक्सन हुँदै गर्दा कन्टिन्यू माथि बिस्तारै बढ्ने प्रयास गरिरहँदा माथि जान चाहिँ सकेन र रिसेन्ट लो 10,733सम्म चाहिँ रियाक्ट गरिसकेको छ, आउन सक्छ। माथि जान्छ भने 11,327 पहिलो टार्गेट, सेकेन्ड 12,041 र एकचोटि फेरि जुन तपाईँको फल आउँदाखेरिको एउटा पोइन्ट थियो, यही पोइन्टसम्म चाहिँ आउँछ कि जस्तो चाहिँ सिनेरियो बनेको छ यसमा पनि, जुन चाहिँ सायद आउन सक्छ है। यो जोनसम्म पनि रिट्र्याप हुन सक्ने सम्भावना रह्यो। यही जोनलाई लिएँ मैले, जुन चाहिँ रह्यो तपाईँको 10,302देखि 10,448 नन लाइफ इन्सुरेन्स। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, यसमा पनि भोल्युम ड्राई, 31 करोड 31 लाखको transaction, indicator wise sideways, candle wise पनि साइडवेज र यही क्यान्डल जहाँ बन्द भएको छ यही पेरिफेरीमा तपाईँको क्लोजिङ हुन्छ भने केही हप्ता अझै बस्न सक्यो, 3 हप्ता रिट्र्याप भएको छ, होइन भने थोरै तल जुन चाहिँ तपाईँको 1401देखि 1408सम्म ट्र्याप हुन पनि सक्यो। माथि जाँदै गर्दा चाहिँ टार्गेट 1496सम्मलाई लिन मिल्यो। ब्याङ्किङ सब इन्डेक्स साइडवेज छ, साइडवेज नै बस्ने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट, तलमाथि भन्दा पनि। अर्को रह्यो तपाईँको hotel and tourism sub index, volume 1 अर्ब 65 करोडको छ, आरएसआई 66.40 बिन्दुमा छ। म्याक्डीबाट चाहिँ तपाईँको बाई सिग्नल जेनेरेट हुँदै गर्दा यसले अल टाइम हाई ब्रेक गरेर आएको स्टक हो यो, सरी सब इन्डेक्स हो। र यो सब इन्डेक्स चाहिँ तपाईँको बिस्तारै माथि जाने सम्भावना चाहिँ देखिन्छ, तर एकचोटि करेक्सन आइदियो भने यो जोनमा ट्र्याप भइदियो भने राम्रो, जुन चाहिँ तपाईँको 7,983देखि 7206, यसलाई पनि हामीले फिल्टराइज गऱ्यौँ भने चाहिँ यो सब इन्डेक्सको पोइन्ट रहनेछ तपाईँको करेक्सन आउँदै गर्दा 7206देखि 7441 र माथि जान्छ भने यही हाई जुन चाहिँ गएको हप्ताको हाई 8570 पहिलो टार्गेट र 8570लाई पनि बिट गर्दै माथि सस्टेन भयो भने चाहिँ 8988सम्म पनि जान सक्यो। र हाइड्रो पावर सब इन्डेक्स पछि इन्डिकेटर वाइज राम्रो बनेको र अल टाइम हाई ब्रेक गरेर आएको स्टकमा सरी सब इन्डेक्समा चाहिँ होटल एन्ड टुरिज्म पनि ठिकै देखिन्छ। अर्को रह्यो अदर इन्डेक्स, एनआरआइसी र एचआरएलको फलसँगै यसमा पनि फल नै देखिएको छ। भोल्युम 1 अर्ब 21 करोडको छ भने इन्डिकेटर वाइज कम्प्लिटली साइडवेज गइसकेको छ र रिसेन्ट लोलाई पनि यसले चाहिँ ब्रेक गरिसकेको छ, जुन चाहिँ 2004 हो कि 2004 पोइन्ट रहेको थियो भने अब त्यो जोनलाई यसले छोडिसकेको छ। त्योभन्दा तल्लो जोनमा चाहिँ ट्र्याप हुने सम्भावना देखिन्छ, जुन चाहिँ 1886देखि 1968को जोनमा ट्र्याप हुन सक्छ। यो जोनसम्म नआएसम्म चाहिँ बाईतर्फ नहेर्नुहोला। र माथि जान्छ भने तपाईँको 2093लाई पहिलो टार्गेटको रूपमा लिन सक्नुहुन्छ र 2190 चाहिँ सेकेन्ड टार्गेटको रूपमा लिन सक्नुहुन्छ। अदर इन्डेक्स माथि भन्दा पनि तल जाने सम्भावना प्रबल देखिन्छ मेरो साइडबाट। अर्को रह्यो लाइफ इन्सुरेन्स, भोल्युम एक्समा पनि एकदमै ड्राई, 50 करोड 10 लाखको transaction, indicator wise completely sideways। Candle wise हेर्नुहुन्छ भने रिसेन्टली ट्र्याप हुनुपर्ने जोनसम्म चाहिँ आइसकेको हो कि जस्तो सिनेरियो बनेको छ। 3 हप्ता एउटै जोनमा ट्र्याप हुँदै गर्दा यो अझै तल आउने सम्भावना देख्छु म चाहिँ, जुन चाहिँ 11,977देखि 12,151सम्म आउन सक्यो। माथि जान्छ भने टार्गेट 13,027लाई पहिलो र सेकेन्ड टार्गेट चाहिँ 13,998लाई लिन सक्नुहुन्छ र 12,393को जोनलाई रियाक्ट गरिसकेको हुनाले सायद यहीँबाट पनि ब्याक हुनसक्छ। यदि भएन भने चाहिँ थोरै तल 11,977देखि 12,151को जोनमा ट्र्याप हुनसक्छ लाइफ इन्सुरेन्स अबको हप्ता। अर्को रह्यो तपाईँको इन्भेस्टमेन्ट, भोल्युम रहेको छ 1 अर्ब 3 करोड, indicator wise sideways, candle wise पनि साइडवेजै भन्दा पनि केही फरक नपर्ला। र यो इन्भेस्टमेन्ट सब इन्डेक्स पनि तपाईँको रिसेन्ट लो 97.62सम्म आइदियो भने अझ राम्रो होइन। यहीँबाट ब्याक हुन्छ भने 102.10को क्यान्डललाई म्याच गरिसकेको छ। टार्गेट पहिलो चाहिँ तपाईँको 108.45 रहनेछ, सेकेन्ड टार्गेट रहनेछ 115.29। अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, भोल्युम 1 अर्ब 80 करोड, indicator wise sideways, candle wise पनि साइडवेज र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र कमर्सियल ब्याङ्क इन्डेक्समा चाहिँ त्यस्तै त्यस्तै खालको सिनेरियो बनेको छ। यो पनि 3 हप्ता एउटै जोनमा ट्र्याप भएको छ भने त्यो पनि 3 हप्ता एउटै जोनमा ट्र्याप भएको छ। तल आउँछ भने 5690सम्म आउन पायो। माथि जानको लागि चाहिँ 6089 पहिलो टार्गेटको रूपमा लिन सकियो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, सेकेन्ड चाहिँ तपाईँको 6533लाई लिन सकियो। अझै तल जान्छ भने चाहिँ 5504सम्म पनि जान सक्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स, भोल्युम यसमा पनि ड्राई, 87 करोड 42 लाखको transaction, indicator wise sideways, candle तपाईँको रिसेन्टली साइडवेज हुँदै गर्दा अब यो लो जोन एकचोटि ब्रेक गरिदियो भने मात्र राम्रो मोमेन्टम आउने सम्भावना हाई, जुन चाहिँ 4643सम्म रह्यो भने। यदि ब्रेक गर्दैन र यही पेरिफेरीमा टच गरिसकेको हुनाले यहीँबाट ब्याक हुन्छ भने चाहिँ त्यस्तो ठुलो मुभ जाँदैन। 5019 चाहिँ पहिलो टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 5335 रहनेछ माइक्रो फाइनेन्स इन्डेक्स। र लास्ट इन्डेक्स रहेको छ ट्रेडिङ इन्डेक्स, भोल्युम ड्राई, 64 करोड 50 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज, लगभग 3 हप्ता यो पनि साइडवेज नै बसेको छ र यसलाई चाहिँ लामो ब्रिफिङ गर्न चाहिन। यही साइडवेज बनेको रेन्ज 3703सम्म पनि आउन पायो। 3947 ब्रेक गर्नु पर्यो माथि जानको लागि र अबको हप्ता यसले मुभमेन्ट दिन्छ भने चाहिँ 4348 पहिलो टार्गेट, तल आउँछ भने 3537सम्म पनि आउन पायो ट्रेडिङ इन्डेक्स। र फेरि एकचोटि जाँदा जाँदै नेप्सेको चार्ट देखाउन चाहेँ। अब नेप्सेलाई आधार मानेर हामीले के गर्ने त यो हप्ता? किन्ने हो कि बेच्ने हो कि वेट गर्ने हो कि के खोज्ने? त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा प्रपर मोमेन्टम नदिएसम्म चाहिँ हतारमा बाईतर्फ हेर्दै नहेर्नु होला कहिल्यै पनि। नेप्से तपाईँको तल आयो भने आउने पोइन्ट पनि थुप्रो छ, माथि गयो भने पनि जाने पोइन्ट थुप्रो छ। यानि कि नेप्से तल आउँदा पनि थुप्रो पोइन्ट छ, जस्तै यो चारवटा पोइन्टमा आउन सक्यो 2400देखि 2600को रेन्जमा। र यो 3 हप्ता एउटै जोनमा ट्र्याप हुँदै गर्दा चाहिँ पर्ख र हेरकै अवस्था बनेको छ। तपाईँले स्विङ ट्रेडको लागि चाहिँ नयाँ जुन चाहिँ तपाईँको रिसेन्टली खुलेको आइपिओ स्टकहरू हेर्न सक्नुभयो भने पोजिसन ट्रेडको लागि चाहिँ हाइड्रो पावर सब इन्डेक्सबाट पुरानो कम्पनीहरू हेर्न सक्नुहुन्छ अथवा कुनै पनि सब इन्डेक्सबाट पुरानो कम्पनी फन्डामेन्टली राम्रो, डिभिडेन्ड हिस्ट्री राम्रो भएको, बजारमा तपाईँको टर्नओभरमा धेरै आउने कम्पनी हेर्नु होला। अदरवाइज यदि तपाईँले त्यस्तो कम्पनी भेट्नु भएन, बजारमा तपाईँको अब खासै मुभमेन्ट पनि आएन, गएको हप्ता जस्तै साइडवेज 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 बस्दै घट्न थाल्यो भने वेट एन्ड वाच गर्नु राम्रो। बजारमा सबै पैसा एकैचोटि नहाल्नु होला, बिस्तारै जानु होला र कसैको पनि भिडियोलाई आधार मानेर तपाईँले आफ्नो खरिद बिक्रीको डिसिजन चाहिँ नगर्नु होला। आफैले स्व अध्ययन गर्दै अथवा आफैमा कन्फिडेन्ट लेभल बिल्डअप गर्दै बाई सेलको डिसिजन गर्नु होला भन्दै नेप्से विकली टाइम फ्रेमको अपडेटबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।